पाल्पामा एचआइभी संक्रमणको जोखिम कम गर्न सुरु भएको प्रेप सेवा लिनेको संख्या 10 पुगेको छ। नेपाल परिवार नियोजन संघ पाल्पा शाखाले प्रेप सेवा सुरु गरेपछि सेवा लिनेको संख्यामा वृद्धि भएको नेपाल परिवार नियोजन संघले जनाएको छ। समुदाय स्तरमा सचेतना र यो सेवाका फाइदाबारे जानकारी पुगेपछि सेवा विस्तार भएको 2 महिनामै सेवाग्राहीको संख्या बढेको, एचआइभी संक्रमण रोकथामका लागि गरिने उपचार विधि सम्बन्धमा जिल्लामा रहेका सरकारवाला निकायबीच सचेतीकरण कार्यक्रम समेत गरिएको छ। एचआइभी संक्रमणको उच्च जोखिममा रहेका जो कोही व्यक्तिले पनि प्रेप सेवा लिन सक्ने जानकारी समुदायमा पुर्याउनका लागि 2 दिने सचेतीकरण कार्यक्रम समेत नेपाल परिवार नियोजनको आयोजनामा गरिएको छ। के हो प्रेप? नेपाल परिवार नियोजन संघ पाल्पा शाखाका प्रबन्धक शोभाकान्त नेउपानेलाई हामीले सोधेका छौँ।
विश्वभरिबाटै एचआइभी संक्रमणलाई न्यूनीकरण गरेर जाने र एचआइभी र एड्सको कारणले हुने जोखिम र जटिलताहरूलाई चाहिँ कम गर्दै गएर यो स्वास्थ्य र सामाजिक यो समस्याको अवस्थालाई चाहिँ हटाउने भन्ने एउटा विश्वव्यापी अभियानको क्रममा अहिले हामीले चारवटा तरिकाबाट चाहिँ एचआइभीका कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। एउटा एचआइभीको सङ्क्रमण हुने अवस्थालाई नै रोकेर लाने, दोस्रो सङ्क्रमित भएका व्यक्तिहरूलाई चाहिँ सबैलाई उपचारमा लिएर आउने र एचआइभीको कारणले कोही पनि व्यक्तिहरू चाहिँ आफ्नो जटिलता भएर एड्स भएको कारणले मृत्यु हुने अवस्थामा नपुर्याउने गर्ने यो अभियानमा लानको लागि चाहिँ हामीहरूले खास गरेर चाहिँ प्री एक्सपोजर प्रोफाइल्याक्सिस विधिलाई अहिले नयाँ एउटा सेवा, नयाँ इन्टरभेन्सनको रूपमा अगाडि बढाइएको छ। यो विधिबाट खास गरेर एचआइभी सङ्क्रमणको जोखिममा परेका सबै व्यक्तिहरूले आफूले एचआइभी सङ्क्रमण हुन सक्ने जोखिमपूर्ण यौन व्यवहारहरू, विशेष गरेर यौन व्यवहारहरूको अवस्थाभन्दा अगाडि नै यो औषधि सेवन गर्ने र औषधि सेवन गरेर आफूले चाहिँ त्यो जोखिमपूर्ण यौन व्यवहार हुँदासम्मलाई नियमित गर्ने र जोखिमपूर्ण यौन व्यवहार छैन भने फेरि यो उपचार विधिलाई रोक्न पनि सकिने गरी खास गरेर अङ्ग्रेजीमा यसलाई प्री एक्सपोजर प्रोफाइल्याक्सिस अथवा जोखिम हुनुभन्दा अगाडि नै जोखिमबाट बच्नको लागि गरिने उपचार विधि भन्ने चाहिँ यसको अर्थ हुन्छ। र यो विधि चाहिँ एकदमै प्रभावकारी विधि छ, किनभने यसले एचआइभी भाइरसको विरुद्धमै काम गरेर यी भाइरसहरूले चाहिँ शरीरमा हुने प्रतिरक्षा शक्तिलाई कमजोर बनाउने अवस्था अथवा एड्स हुने अवस्थामा जानुभन्दा त्यसलाई पहिले नै रोक्ने कार्यमा प्रयोग गरिने अथवा एआरटीमा प्रयोग गरिने जस्तै प्रकारका औषधिहरूलाई लिएर बनाइएको हुन्छ। र यो औषधि सेवनबाट गरिने एउटा विधि हुन्छ, सुई लगाएर पनि सुईबाट पनि लिने अर्को विधिहरू हुन्छ र त्यस्तै खालका अन्य बेरियर मेथड्सहरू पनि हुन्छन्। र नेपालमा चाहिँ औषधि व्यवस्था विभाग र राष्ट्रिय एड्स तथा यौन नियन्त्रण केन्द्रबाट स्वीकृति प्राप्त भएर नेपाल सरकारबाट यसको चाहिँ एउटा छुट्टै निर्देशिका तयार भएर विगत 2 वर्षदेखिबाट यो कार्यक्रम चाहिँ समुदाय स्तरमा चाहिँ सुरु भएको छ र पाल्पामा नेपाल परिवार नियोजन सङ्घले यो सेवालाई अगाडि बढाएको छ। प्रेप सेवाले एचआइभी हुन सक्ने जोखिममा भएका जोसुकै व्यक्तिले पनि आफूले त्यो औषधि पहिलेदेखि सेवन गरेर अब आफू जोखिमपूर्ण व्यवहारमा जाँदाखेरि एचआइभी हुन सक्ने अवस्था रहेछ भने पनि नहुनको लागि अथवा एचआइभी सर्नबाट बच्नको लागि अत्यन्तै प्रभावकारी उपचार विधि हो। यसले अब समुदायमा नयाँ एचआइभी सङ्क्रमण हुने अवस्थालाई पुरै रूप घटाएर लान सक्ने अभियानमा सहयोग गर्छ।
तपाईहरुले गरिरहेको जनचेतनामूलक कार्यक्रम प्रचार प्रसार गरिरहँदा कतिजना जति तपाईहरुको सम्पर्कमा आउनु भएको छ यो प्रयोग गर्नेहरू?
एकदमै राम्रो कुरा, धेरैजना हामीसँग सम्पर्कमा हुनुहुन्छ, विभिन्न फरक समुदायबाट समूहबाट त्यस्ता व्यक्तिहरू हामीसँग सम्पर्कमा आउनुभएको छ। पचासौँजना व्यक्तिहरूले अहिले सम्पर्क गरिरहनु भएको छ भने हामीले अहिलेसम्म यो सेवा सुरु गरेको 1-1.5 महिनाभित्रमा 10जना व्यक्तिहरूले यसको सेवा लिइ पनि सक्नु भएको छ र क्रमशः यसमा चाहिँ विभिन्न एचआइभी सङ्क्रमितका दम्पतिहरू जसलाई एचआइभी छैन उहाँहरू जस्ता व्यक्तिहरूले यो औषधिको सेवन गर्नुभएको छ, या अन्य जोखिमपूर्ण यौन व्यवहारमा हुन सक्ने जान सक्ने व्यक्तिहरूले आएर आफूलाई मलाई यो औषधि उपयुक्त छ है भनेर लिनुभएको छ। महिला पुरुष लगायतका अन्य लिङ्गी व्यक्तिहरूले समेत यो सेवा लिनुभएको छ।
पाल्पा जिल्लाको हकमा नेपाल परिवार नियोजन सङ्घबाट मात्रै यो सेवा प्राप्त छ।
हजुर, पाल्पा जिल्लामा नेपाल परिवार सङ्घले मात्रै यो सेवा सुरु गर्ने अनुमति लिएर सुरु गरेको छ र अन्य संस्था र व्यक्तिहरू यो निकायहरूबाट यो सेवा सुरु भएको छैन। र पाल्पा लगायत सुनसरी जिल्लाबाट पनि नेपाल परिवार सङ्घले पहिलोपटक यो सेवालाई चाहिँ सुरु गरेको छ नेपालमा। र इपिक नेपालको सहयोगमा विभिन्न तराईका केही जिल्लाहरूमा र अन्य पहाडी जिल्लाहरूमा पनि इपिक नेपालको सहयोगमा अन्य जोखिमपूर्ण समूहहरू बिचमा यो कार्यक्रम चाहिँ सुरु भएको छ।
यसलाई प्रभावकारी बनाउन तपाईहरुले पाल्पा जिल्लाका 10वटा स्थानीय तहका दूरदराज ग्रामीण बस्तीसम्म पनि यो कार्यक्रम लानुपर्छ भन्ने खालको छलफल कतिको चलाउनु भएको छ?
एकदमै राम्रो कुरा यहाँ ल्याउनु भएको छ। हामीलाई यो कुरा महसुस भएको छ र हामीलाई विभिन्न सरकारवाला निकायहरूबाट यस्तो किसिमको सुझावहरू पनि आइरहेको छ र हामीहरूले चाहिँ जिल्लामा रहेका स्वास्थ्य कार्यालय मार्फत सम्पूर्ण स्थानीय तहका स्वास्थ्य शाखामा प्रमुखज्यूहरूसँग यो बारेमा हामीले समन्वयात्मक बैठक गरिसकेका छौँ र आगामी वर्षमा हामीले प्रत्येक स्वास्थ्य संस्था र शैक्षिक इकाइहरूबाट यो कार्यक्रमलाई चाहिँ लक्षित गरेर अगाडि बढाउने योजना बनाएका छौँ।